नमस्कार, आज पनि पुनः उपस्थित भइसकेको छु। आजको टाइटल रहेको छ जीवनी। म कमल सन्ज्याल। म कक्षा 10 मा पढ्दाखेरि एउटा मैले जीवनी लेखेको थिएँ, जुन टाइटल नै रहेको छ जीवन। म ढिलो नगरी अब सुरु गर्न चाहन्छु। जीवन एक प्राकृतिक then हो। त्यसै गरी हामीले हाम्रो आमाको कोखबाट जन्म लिने गरेका छौँ। जति विश्व चर्चित मानिसहरू छन्, महात्मा गान्धी, लक्ष्मीप्रसाद देवकोटा आदि छन्, उनीहरूले समय र जीवनको मूल्य बुझेकाले धेरै चर्चित भए। हामीहरूले खुसीको पछाडि धेरै दुःख पीडा पाउने गर्दछौँ। मलाई के लाग्छ भने जब मानिस धेरै खुसी हुन्छ तब उसलाई जीवन धेरै रमाइलो लाग्छ। जस्तै मानिस कहिले प्रेममा फस्छ तब ऊ धेरै रमाउँछ, तर जब दुःख र पीडा उसको जीवन आउँछ उसले जीवनलाई धेरै धिक्कार्छ। त्यसैले जीवन मानिसको सोचाइमा भर पर्छ। यो धेरै गहिरो समुद्र जस्तै छ जसको कुनै सीमा छैन। जीवनलाई हामीले एकचोटि मात्र भेट्न अथवा भोग्न पाउँछौँ। त्यसैमा असल र सही कर्म गरी अगाडि बढ्नुपर्छ। हामीले धेरै काम गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ। यो जीवन भनेको संसार हो जहाँ हामी बस्छौँ। जीवन एक फुल हो जसलाई रक्षा गर्न जान्नुपर्छ। यो संसार जीवन हो जहाँ दुःख, सुख, प्रेम, सङ्घर्ष, आशा, परिश्रम सधैँ सधैँ भोग्नुपर्छ। यो संसार जीवनको मुहान हो। जीवन एक आफैमा विशाल शक्ति हो। जीवन पाउनु ठुलो कुरा होइन, त्यसलाई उपयोग गर्नु ठुलो कुरा हो। धन्यवाद साथीहरू। यो जीवनी चाहिँ मैले 2075 सालमा मैले आफ्नो विद्यालयमा एस्से राइटिङ कम्पिटिसनमा मैले यो प्रस्तुत गरेको थिएँ। कृपया कस्तो लाग्छ सुझाव सल्लाह गरिकन हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। केही गल्ती भयो भने म पुनः पनि अर्को भिडियोमा सुधारेर तपाईँहरूको मन जित्न सफल हुनेछु। साथै अहिलेसम्म पनि हामीहरूको यस सुदूरपश्चिम अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रहेको रातो बटनलाई थिचेर सँगै आउने बेल आइकनलाई पनि थिचेर हाम्रो लेटेस्ट भिडियो हेर्नको लागि बेल आइकनलाई दबाउनुहोला। साथै हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरूले हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीका भिडियोहरू सबै साथीहरूले हेर्न पाउन् र हाम्रो राम्रो शिक्षा, ज्ञान अनि हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीको सबैलाई मान्यता समाजमा राम्रो होस् भन्ने हाम्रो यस धारणा रहेको छ हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीबाट। कृपया तपाईँहरू सबै साथीहरूले मिलेर सम्पूर्ण आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद। जय नेपाल। के तपाईँ पनि हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीमा आफ्नो प्रतिभाहरू देखाउन चाहनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेज सुदूरपश्चिम अनलाइन टिभीमा तपाईँहरूले आफ्नो प्रतिभाहरू गजल, मुक्तक, कविता जुनसुकै भए पनि त्यहाँ तपाईँहरूले अपलोड गरिदिनु होला। त्यसपछि हामीहरूले हाम्रो युट्युब च्यानल मार्फत तपाईँहरूको प्रतिभालाई हामीले अगाडि बढाउन चाहन्छौँ। साथै केही कन्ट्याक्ट नम्बरको लागि पनि हामीले डिस्क्रिप्सन बक्समा हाम्रो च्यानलको नम्बर दिएका छौँ। धन्यवाद।